हिँड्न त्यो शिवपुरी हाइक जानलाई कहाँ यहीँबाट हो कि राजा कताबाट?
होइन फरक हो नि भएको कारणले चाहिँ यहाँनिर त पैसा काट्नु परेन है, नत्र त पैसा काट्नु पर्थ्यो यार आर्मी ब्यारेकभित्र।
कहाँ आर्मी ब्यारेकै भेटाएन त हामीले। अनि कसरी काट्नु
यहाँ चाहिँ ए भैरव दल, भैरवी दल, यहाँ चाहिँ हाम्रो यहाँ आर्मीले चाहिँ दिइराख्नु भएको रहेछ।
दाइ? अस्ति नै तपाईँको कमान्डर यहीँ आएर लुक्नु भएको हो?
ए हो
के रे
तपाईँको कमान्डर
कमान्डर, तपाईँ कमान्डर यहीँ आएर लुक्नु भएको
के रे? हो,
हो?
ठ्याक्कै कस्तो याद आयो।
बल्ल समातेछन् केटाहरूले।
हाम्रो चाहिँ सम्माननीय मुलुकका पूर्व प्रधानमन्त्री राजनेता
श्री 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 श्री
ल यहाँबाट चाहिँ
सबैका आशा भरोसा केन्द्रबिन्दु चाहिँ अस्ति चाहिँ अराजकहरूको
यहाँ चाहिँ के यो हिँडेर जाने हो क्या?
पुलै बनाइदिएछ क्या दाइ।
पुलै भएछ त यहाँ त,
गतिविधिले गर्दा
ओहो,
पुल भएछ त।
यहाँ चाहिँ बस्नु भएको थियो।
अब हामी चाहिँ पुरा सर्ट हाइक जाँदैछौँ होइन, हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, कस्तो हुन्छ
अगाडि बढ्दैछौँ, पाइला अगाडि बढाउँदैछौँ। यो
हाम्रो यो चाहिँ हाइक पनि भयो, भिडियो क्याप्चर पनि भयो। के कसो इन्सुरेन्स, उहाँ चाहिँ
अनि
तपाईँको
इन्सुरेन्सको पुरै ऊ हो, हाकिम हो।
हाकिम,
कुनै पनि इन्सुरेन्सहरू गर्नु पऱ्यो खण्डमा चाहिँ उहाँलाई उ गर्दा हुन्छ।
हामी हाकिमसँगै छौँ धेरै। एउटा इन्सुरेन्सको हाकिम हुनुहुन्छ, एउटा ठुलो पुस्तकको हाकिम हुनुहुन्छ, एउटा चाहिँ नर्विकको हाकिम हुनुहुन्छ, एउटा चाहिँ के को हाकिम, अलराउन्डर हाकिम हुनुहुन्छ, अनि म चाहिँ न हाकिम।
सम्पर्क लामो पुस्तक नर्विक अलराउन्डर हाकिम। हजुर चाहिँ तपाईँ चाहिँ बिग बोस दाइ, सबैको
त्यही त, तपाईँ बिग बोस
अनि
हेड कमान्डर हजुर त।
यो पैयो थाहा छैन हौ।
त्यहाँनिर भइरहेको थियो नि त आज।
थाहा छ। पैँयोको हामीले त्यहाँनिर ऊ आउँथ्यो नि रस, गुलियो रस, त्यो खाइन्थ्यो रस,
ए अल्लो अल्लो
त्यसरी खाइन्थ्यो।
अल्लो अनि सारा बन्छ नि,
अल्लोको त ऊ पनि बन्छ भने होइन, अनि किन नबनाएको त त्यति थाहा हुँदा हुँदै?
कति बन्छ भन्छ।
राजनीतिमा गफ लाउनु मात्र हो त, काम गर्ने होइन।
यो के हो यो? ए यो के हो यो?
त्यो त हाम्रो गाउँतिर पनि पाइन्थ्यो।
यो होइन
सिमल हो कि होइन?
कहाँ सिमल औ चिर
चिन्या त।
ओहो दाइ त सबै विज्ञ मान्छे, दाइले त सबै थाहा भयो।
अनि
दाइलाई घाँस काट्न आउँछ कि आउनु रे?
ल मलाई घाँस काटेर यत्रो भएको छ यार,
मैले
घाँस काटेर यत्रो भएको, घाँस काटेर यत्रो भएको।
घाँस काट्न आउँछ कि नआएर यार? अनि
दाइलाई घाँस काटेको भिडियो देखाएको थिएँ, गाजो।
गाजर काटेको
तर त्यो घाँस काटे जस्तो गरे होला हौ केटा हो।
त्यो रियलमै गर्नुहुन्छ कि त यस्तो भिडियोको लागि मात्रै हो?
आज घाँस काट्दै भिरमा हेर्दैछौ कि निर्माया तस्बिरमा
फुलमा माउरी दुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो दोरी।
डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
अब एउटा
बिना भन्ने चाहिँ नाम सुनेको थिएँ, जीविना भन्ने चाहिँ नाम सुनेको थिएँ।
यो फर्स्ट दाइ,
यो के हो यो? यो मनै मार्यो बनमाराले,
कालो झार
यो
मनै खायो मनकिनी, मनिकिनी भन्दा नि दन्किनी भन्नुपर्ने कि दाइ, होइन दाइ?
मनै खायो मन किरीले हो। अरे
बोटको बोट जस्तै छ।
यो बनमारा बनमारा
मन्किनी भन्दा नि दन्किनी भनेर हुन्थ्यो।
ए ऐस्यालु
ओहो ऐसेलो यो हो त दाइ,
ऐस्यालु ऐस्यालु यो।
हो, ऐसेलु नै हो
अब
दाइ। तपाईँ बोटनी पढ्न पर्ने मान्छे रहेछ नि खास।
माइक्रो बोट हुन्छ दाइ।
ल बोटनीमा नि पढाइ हो त म त।
यो दाना भएको, यो यतापट्टिको
नाइ होइन उताको त्यो त दुधुल्लो।
दाइलाई त दुधुल्लो नै मन पऱ्यो।
सन्तोष सरको
ल हामी यसरी माथि गइरहेको छौँ।
त्यो जारी नै छ कार्यक्रम।
यो चाहिँ पुरै व्यवस्थित रहेछ, जे होस् ढुङ्गै ढुङ्गा
तपाईँले चाहिँ भइसक्नुभयो भनेपछि काम।
के हो यो ब्याग बोकेर आजभोलि त
यसरी हिँडिरहेको छ।
जति यसमै हाल्ने हो कि
हामी थोरै पानी खान सक्छौँ,
नयाँ बिजनेस छ फेरि अझै।
पानी
हाम्रो विजितासँग पानी छ, त्यो थोरै जुठो हाल्नु भएको छ, त्यो चाहिँ गलत भएछ।
त जुठो हाल्नुभयो।
अनि हावाकुरा गर्ने यार
तपाईँ जे भन्नु तर हो हल्ला नगर्नु।
पानी
हो हल्ला नगर्नु
चाहिँ पुरै यहाँबाट अलिअलि बाघहरू देखिरहेको छ।
यो त बाघ हो, बाघ।
भ्याली पो
यो
कहाँ छ बाघ?
यहाँनिर चाहिँ हामी जङ्गल छ, उतानिर चाहिँ बस्ने ठाउँ रहेछ। दाइ कस्तो भइरहेको अहिलेसम्मको यात्रा?
एकदम रमणीय, एकदम सुन्दर ऐतिहासिक ठाउँमा घुम्दै गर्दाखेरि चाहिँ हामी खुसी हुने एकदम
अहिले चाहिँ हाम्रो 30 मिनट जति भयो होला होइन हिँडेको।
आज अलि
सधैँ छ।
यहाँनिर छौँ। अब यो चाहिँ पल्युसन एकदम पल्युटेन्टहरू बढी छ होइन।
हामी मन्दिर गन्तव्य स्थान पुग्दैछौँ, बढी छ।
अनि यो चाहिँ पानी परेपछि चाहिँ अलि निर्मूलता हुन्छ।
तर कति उ भएको क्लाइमेट कति चेन्ज भयो होला भन त, तिम्रो हाम्रो हामी सानो सानो छँदाखेरि।
लभली मान्छे चाहिँ हुनुहुन्छ, तर तपाईँको एन्टिलाइट आएको भएर चाहिँ भइरहेन केही।
तपाईँ एन्टी उन्टी गर्नु त्यही आन्टी उन्टी कसैलाई झन्।
ल यस्तो लभ छ,
ल I love खिच्नुहोस् त।
यताबाट चाहिँ ठिक हुन्छ ल।
तर तपाईँ डराइसकेको अहिले नै हरेस खाएको।
यार डरा होइन क्या, त्यो मन्दिर छैन, हामी चाहिँ त्यो माथि जानु पर्थ्यो क्या त्यो जान्न निषेध भनेको छ त्यहाँ। म त कहाँ छ त यार त्यो।
हामी चाहिँ माथि उकालो जाँदैछौँ।
यो चाहिँ धेरै
केटाहरू चाहिँ हिँड्नै नसकेको अवस्था छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अब गइरहेको छौँ। यहाँबाट तारकेश्वर जाने बाटो अझै बाँकी छ। यहाँनिर चाहिँ बिचमा यहाँनिर मूर्तिहरू रहेछ। तपाईँहरू धर्ममा विश्वास पनि गर्नुहुन्छ भने अनि एक्सर्साइज पनि गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर एकदम आएर हजुरहरू
ल
नारायण ढुङ्गा।
पूजापाठ हिँड्न सक्नुहुन्छ।
ल है, सबैको फलिफाप होस्, नेपाली कल्याण होस्।
हो
हामी चाहिँ तारके मेलामा
ल है साथीहरू, हामी चाहिँ अझै माथि हिँडिरहेको छौँ। आधी बाटो जस्तोमा आइसक्यौँ होला। त्यहाँनिर चाहिँ ऊ नै रहेछ ट्याङ्की, वाटर ट्याङ्की, पानी ट्याङ्की।
कहाँ छ वाटर कहाँ जाउँ त नि।
त्यहाँनिर पानी ट्याङ्की रहेछ त्यहाँ। ल हेर्नुहोस् त साथीहरू, हामी यसरी अगाडि बढ्दैछौँ। कसको क्यारिकेचर?
हेलो, हामी अगाडि बढिरहेछौँ।
हामी यसरी अगाडि बढिरहेछौँ साथीहरू, हेर्नुहोस्।
हेर्नुहोस्,
नमस्ते, म सन्तोष कुमार थापा।
सन्तोष कुँवर एन्ड मनराज थापा।
हामी चाहिँ अहिले हेर्नुहोस् त साथीहरू, हामी चाहिँ अहिले यसरी हातेमालो गर्दै अगाडि बढिरहेको छौँ।
हामी चाहिँ यसरी कहाँ
तपाईँहरूले पनि हामीलाई देख्न सक्नुहुन्छ सजिलैसँग।
हिँडिरहेछौँ हामी?
हामी चाहिँ तारकेश्वर मन्दिर जाँदैछौँ।
तारकेश्वर मन्दिरमा जाँदैछौँ पूजापाठको लागि, आफ्ना मनका सोचेका इच्छा चाहनाहरू पुरा गर्नको लागि।
ल हेर्नुहोस् त साथीहरू, तपाईँहरू काठमाडौँ नजिकै हुनुहुन्छ भने यो सबैभन्दा राम्रो ठाउँ हुनसक्छ। एक्सर्साइज पनि, धर्ममा आस्था छ भने पनि, पूजा गर्नको लागि भए पनि, र तपाईँको कुनै नास्तिक आस्तिक के हुन्छ अब त्यसलाई त्यही अनुसार बुझेर तपाईँ आउन सक्नुहुन्छ। यो चाहिँ हजुरहरू कहाँबाट आउन सक्नुहुन्छ भने काठमाडौँ बाइपासदेखि माथि हाम्रो ककनी जाने बाटोबाट राइट साइड लागेर आउन सक्नुहुन्छ, तिन पिप्लेभन्दा थोरै माथिबाट।
अच्छा
ल हामी चाहिँ अब मन्दिर ठ्याक्कै आइपुग्यौँ, मन्दिरको प्रवेशद्वारनिर छौँ। अब यताबाट नै आउने बाटो रहेछ, अनि हामी चाहिँ यहाँनिर छौँ। अब हामी माथि जाँदैछौँ है। ल साथीहरू, तपाईँहरू पनि हामीसँगै दर्शन गर्न सक्नुहुन्छ।
यो खिचिङ रहेछ सन्तोष है, कुरा यार यताबाट भन्दा
ल आउनुहोस् है। नाग पोखरी रहेछ यहाँनिर, तर पानी है कति सफा छ। यहाँनिर चाहिँ हाम्रो शिवलिङ्गहरू, यी त्यहाँबाट पानी आउँदो रहेछ। कति सफा पानी, यही पानी चाहिँ जाने हो तल। यही पानी कति फोहोर हुन्छ, कति राम्रो छ यहाँनिर पानी। यहाँनिर चाहिँ शिवलिङ्गहरू छ, देख्न सक्नुहुन्छ। शिवलिङ्गमा एकचोटि दर्शन गर्छ। उल्टी आयो कि सुल्टी आयो थाहा छैन मलाई। हामी चाहिँ अब फेरि यहाँबाट माथि जाँदैछौँ।
फोटो खिच त्यहाँबाट है।
अब हामी मन्दिरतिर जाँदैछौँ, मन्दिर दर्शन गर्नको लागि। कस्तो भइरहेको, कस्तो भयो यात्रा? रहेन रहेछ त मन्दिर, हुन्छ र?
मन्दिर रहेछ। अब फाइनल मन्दिर चाहिँ मेन चाहिँ माथि
ल
ल
अरे। माथि त
हामी चाहिँ हिँड्यौँ, अब माथि जाँदैछौँ।
यस्तो आउँदैन त।
ल हामी माथि जाँदैछौँ है। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँनिर भगवान् सजिलो ठाउँमा त हुँदैनन् भन्थे, हो रहेछ।
हो रहेछ, आज आएर प्रमाणित नै भयो।
जय जय जय
जय हो, जय हो।
जय तारकेश्वर महादेव की जय हो।
जय हो।
जय हो, जय हो।
जय जय।
ल
ल कति राम्रो बनाउनु भएको
ल हामी यहाँ हिँड्दैछौँ, माथि जाँदैछौँ है। र पाइतला
एउटा ऊ त्यहाँबाट भिडियो बनाउनु यार मेरो।
जाउँ सन्तोष।
धेरै नै सिँढीहरू रहेछ यहाँ होइन। हुनु चाहिँ यहीँ काठमाडौँभित्रै बसेर पनि हामी कति भयो बसेको, तर यस्तो राम्रो ठाउँमा अझैसम्म आएको थिएनौँ। आज आउन पाइयो, भगवान्को दर्शन गर्न पाइयो।
यस्तो राम्रो ठाउँ। हाम्रो दाइको स्टामिना चाहिँ सकिएर पुरै जीर्ण
थकिरहेको
थकित छु यार,
थकित। ल के भन्नु,
थकित। तर गाउँघरमा त धेरै हिँड्यो है, धेरै वर्ष धेरै वर्ष अब यता बसियो, 13-14 वर्ष
खै अब हिँड्नुभयो कि सुती सुती खानुभयो के थाहा
हामी त लक्का जवान, त्यस्तो केही हो
है।
के।
यस्ता जाम होइन सिने।
त्यस पछाडिको सबभन्दा बढी हिँडे आज हो नि। म 13 वर्षको सबैभन्दा बढी हिँडेँ आज।
ल जम्मा 45 मिनट हिँड्दाखेरि,
हो 13 वर्षमा।
अँ यता काठमाडौँमा ल यतिमा हिँडेको थिएन यार साँच्चै।
45 मिनट हिँड्दाखेरि यस्तो धेरै
यसको मतलब तपाईँ खासै हिँड्न नसक्नु हुने रहेछ दाइ।
के भन्नु होइन सर। बढिरहेको छौँ होइन साथीहरू, अप्ठ्यारो नमानिकन हजुरहरूले पनि समय सान्दर्भिक समय मिलाएर हेरिदिनु होला।
भएन
समय भनेको सबैभन्दा महत्त्वपूर्ण चिज हो।
मेरो सिधै पूर्व हो नि त दैलेख ए पश्चिम।
त्यही पनि सन्तान सरी हजुर तारकेश्वर धाम दर्शन गर्न चाहनुहुन्छ भने हामी हजुरहरू सामु लिएर आएको छौँ। पानी पनि आएको छ यस्तो दामी।
पुरै हिँडेर त्यही म जान्न पछि बसेँ। त्यसपछि चाहिँ हुने त्यो पनि ऐतिहासिक रहेछ यार साँच्ची।
अब
होस् कल्याणम ल भगवान।
यो सबै जहाँ गयो त्यही यस्तो बनाउने चाहिँ के रहेछ खास?
एउटा खिचिहाल्नु त यस्तोमा
अब हामी 10 मिनट सकिहाल्छ।
के सन्तोष हेर्नु ए
ल यहाँनिर यस्तो अप्ठ्यारो रहेछ बाटो, जाँदै हुनुहुन्छ। त्यहाँबाट चाहिँ भित्र पस्ने जस्तो छ। यहाँबाट चाहिँ हामी भित्र पस्छौँ।
ए ढोक भगवान्लाई ढोक छु।
माथि जानुभयो। ल
ए कल्याण कल्याण ए ल ल यता गराउनु।
यता चाहिँ कस्तो लागिरहेछ? यस्तो अप्ठ्यारो रहेछ बाटो, जाँदै हुनुहुन्छ। त्यहाँबाट चाहिँ भित्र पस्ने जस्तो छ। यहाँबाट चाहिँ हामी भित्र पस्छौँ।
ए ढोक भगवान्लाई ढोक छु।
माथि जानुभयो। ल
ए कल्याण कल्याण ए ल ल यता गराउनु।
यता चाहिँ कस्तो लागिरहेछ? ठ्याक्कै तारकेश्वर धामभित्र आएर चाहिँ हामी आइपुगेका छौँ। एकदम भगवान् साँच्चीकै अप्ठ्यारो ठाउँमा बस्नुहुँदो रहेछ।
खिचौँ त तल तल
तारकेश्वर धाम महादेव हामी यहाँ आइसक्यौँ।
यतिमै हो एन्ड पोइन्ट।
भयो किन यार गोडा
ल हामी चाहिँ अहिले आइपुग्यौँ मन्दिर, मुख्य मन्दिर। 45 मिनटको लगभग 45 देखि 1 घन्टाको लामो यात्रापछि चाहिँ हामी आइपुग्यौँ। राम्रो छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ।
त्यही ल।
यहाँबाट हेर्न सक्नुहुन्छ हामी माथि आइसक्यौँ। यहाँबाट चाहिँ तारकेश्वर धामबाट काठमाडौँ पनि पुरै देख्न सकिन्छ। देखिराख्नु भएको छ होला, कवीरजी फोटो खिच्दै हुनुहुन्छ त्यहाँनिर भित्र मन्दिर।
एकदम मनमोहक।
म चाहिँ अब यस्तो यहाँनिर चाहिँ हाम्रो तारकेश्वर धाम माथि चाहिँ यसरी भर्याङ रहेछ। भर्याङ चढेर चाहिँ म माथि जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ।
म अघि नै दाइ त्यो माथिको एउटा मन्दिर देखिरहेको नि, त्यही होला सोचिरहेको।
म पनि त्यही सोचिरहेको यार।
अघि एउटा मन्दिर देखिरहेको थिएँ
अनि हामी चाहिँ यहाँ माथि गइसकेपछि चाहिँ
यहाँबाट कि माथि यति नै हो त, यति नै हो यो गन्तव्य।
होइन, यति
तारकेश्वर धाम ल यहाँबाट देख्न सक्छौँ।
त्यो अलिक
हामी चाहिँ अन्तगत हामी फाइनल डेस्टिनेसनमा पुगेका छौँ है।
हुन्छ नि त प्लेन जस्तो होला अलिकति, अनि त्यहाँ मन्दिर जस्तो
आइसक्यौँ तारकेश्वर धामनिर।
हामी चाहिँ आएर पूजापाठ गरेर अनि फर्किने क्रममा छौँ।
यहाँसम्म पुग्दा पनि टक्क माथि चाहिँ प्लेन होला, ट्याक्क लाटे होला अनि त्यहाँ चाहिँ होला।
जे यो तपाईँहरू हेर्दाखेरि हामी चाहिँ कहाँ बसिरहेछन् भन्ने जस्तो लाग्छ, तर ऐतिहासिक, निकै ऐतिहासिक र अदृश्य क्या, यस्तो सधैँ सधैँ ठाउँमा देखिन्न है।
एकदम अदृश्य शक्ति भगवान हुनुहुन्छ यहाँनिर।
यस्तो ठाउँमा चाहिँ हामी बसिरहेछौँ, अदृश्य सत्य।
ओहो भगवानको पछाडि
भगवान् हाम्रो साथमा छन्। भगवान् भगवान् जय सबैको कल्याण होस् है, नेपालीको कल्याण होस्।
यसरी चाहिँ हजुरहरूले चाहिँ हाम्रो भिडियो हेर्न सक्नुहुन्छ अनि हामीलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
आज पृथ्वी जयन्ती, पृथ्वी जयन्तीको अवसरमा सबैको सद्बुद्धि पलाओस्, आपसी मेलमिलाप, सामाजिक सद्भाव, भाइचाराको विचार सम्बन्ध सधैँ कायम रहोस् होइन। एउटा विकास समृद्धिमा एउटा नयाँ आयाम थप्ने टेवापुर पुर्याओस् आजको दिनले, आजको यो मन्दिरले, हाम्रो घुमाइले है।
टेवा पुरुष
सबैलाई चाहिँ हाम्रो
ल हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, केही सुधार गर्नुपर्छ भने भनिदिनु होला, हामी सुधार गर्दै जानेछौँ। त्यस बेलासम्मको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ।
ओझेल पर्न चाहन्छौँ।
धन्यवाद।
नमस्कार।